रिक्वेस्ट छ त, तानिदिनुहोस् नि यार।
और इसी सेवा इसलिए क्योंकि मैंने इससे अपना कुछ सामान मंगाया था। आज एक सब्सक्राइबर ने मुझे ये दिया, जिनका नाम है।
दाजु नमस्ते।
नमस्ते।
लिफाफे के अंदर एक लेटर निकला, संभाल के रखूंगा।
त्यही त, अब
तो आज का ब्लॉग अच्छा लगा
अल्ट्रा लो क्यापमा लागेको छ। अब आज 20% भने 12-13%सम्म त खाइन्छ, तल उठाएको छु अलिकति।
अरू साथीहरू बोल्नुहोस् नि, सबैले बोलौँ न, के भएर।
मिलता हूँ आपसे नेक्स्ट ब्लॉग में। आज मैं।
हेलो दाइ नमस्ते।
नमस्ते।
दाइ सिन्धु किन अड्किरहेको छ? यही 1100को रेन्ज मात्र अड्किरहेको छ, किन बढिरहेको छैन दाइ यो?
बढिसक्यो बढ्ने बेलामा, अब अन्तिममा बढ्छ
त्यही त दाइ, 1110मा धेरै सेल आइरहेको थियो दाइ, त्यसैले भनेको मैले।
है।
हुन्छ दाइ, आज पोजिटिभ सर्किटको धेरैजनाले आश गरेको छन् दाइ, धेरै ठुलो आश छ सबैलाई तपाईँमाथि दाइ,
मबाट आशा नगर्दै राम्रो यार, किन आशा गर्नु पर्यो।
सबैले धेरै ठुलो आश गरेको छन् दाइ। दाइ धेरै धेरै धन्यवाद ल।
Sir good afternoon.
Good afternoon.
Sir यो क्वार्टर एन्ड कति गते हुन्छ? यो क्वार्टर एन्ड चाहिँ कति गते हुन्छ?
यो 30 गते
ए 30 गते। ल हुन्छ सर।
उहाँको बुवा आमाले राम्रो राम्रो संस्कार दिनुभएको छ, त्यही संस्कार उहाँले गर्नुभएको छ।
जय श्रीराम दाजु,
जे जे बोल्नुभएको छ उहाँको बुवा आमालाई नै परोस् होइन, जसले आफ्नो बुवा आमाको लागि जे सोच्नुहुन्छ त्यही उहाँले अरूको लागि बोल्नुहुन्छ होइन। जय सियाराम। हजुर
राम्रो हुनुहुन्छ हजुर?
हजुर हजुर।
राम्रो हुनुहुन्छ?
यो मोड साथीहरूले के हेरेर तान्नुहुन्छ? त्यो न त्यो आइडीमा न रियल आइडी थियो, न कि प्रोफाइल पिक्चर थियो, न नाम रियल थियो होइन। त्यो के हेरेर तान्नुहुन्छ? अलि यसो विचार गरेर तान्नु पऱ्यो कि। त्यो दुई तिनचोटि भइसक्यो, अघि पनि दुइटालाई मैले ब्लक गरेको, यो फेरि अर्को पनि आइसक्यो।
ब्लक गर्यो?
अँ गरेँ मैले, फेरि यसलाई पनि ब्लक गरेँ।
ल ठिक छ, एकछिन वेट गरेर बरु ब्लक गरौँ है मजाले।
अँ मैले तिनवटालाई ब्लक गरेँ, अघि पनि दुइटा आएको थियो, अहिले फेरि यो पनि आएको थियो।
के फरक पर्दैन, ब्लक गर्नु छोड्यो है।
हस्, मोड साथीहरूले चाहिँ फेक आइडी नतान्नु होला है, यसो प्रोफाइल अलिकति हेर्न मिल्छ, हेरेर बल्ल तान्नु के।
बिचरा धेरैजनाको पेट दुखेको छ कि, पेट फुलेको छ। मार्केट घट्दा पनि अल्ट्रा लो क्याप जब पर्फर्म गर्छ नि, पहिला यस्तै फाइनेन्समा हुन्थ्यो कि पर्फर्म गर्थ्यो अनि पेट पोलेको हुन्छ कि, अरू के हो।
दिपेन सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर, बोल्नुहोस् न सर।
हेलो नमस्ते हजुर।
नमस्ते हजुर।
के छ? मोड पनि त कसलाई कसलाई दिने भनेर थाहा हुनु पर्यो नि त, मोड दिने मान्छेलाई पनि होइन? जसलाई पायो त्यसलाई मोड दिनु भएन नि त। फेक आइडी आइरहेको छ, तानिरहेको छ, अघिमा अरूहरू कति म्युट हानिसक्यो हामीले।
ठिक छ हजुर, त्यो गरिरहेको छ। हाम्रो किसनसँग ब्लक गर्ने पनि त्यो छ अधिकार।
होइन नि, अब पब्लिक प्लेसमा आएर मोड हेरिस् र मोड हेरिस्, अस्तिदेखि मैले हजुरलाई भनिरहेको छु क्या, मोडै कसलाई दिएछ।
भनेपछि काण्ड कहाँ छ?
आज त के गाउँ पुग्नु भयो कि क्या हो तपाईँ?
के भन्छौ?
पछाडि बच्चाहरू कराइरहेछ, गाउँ पुग्नु भयो कि क्या हो?
हो नि,
हो,
मेरो चाहिँ बच्चा हुँदैन त नि।
बच्चा त पहिले बिहे गर्नु परेन, बच्चा के पहिले गरिहाल्ने
अँ, बिहे के गरिरहनु, बिहे नगरी बच्चा दिन्छु भने, बिहे नगरिकन बच्चा दिन्छु भने मान्छेहरू छन्।
हो? छन्।
के गरौँ त, बिहे नगरी बनाइदिउँ?
मलाई किन सोध्नु भयो? त्यो त हजुरको अधिकारको कुरा हो, मैले भन्ने कुरा भएन नि।
होइन, अब अलिक ठुलो मान्छेलाई सोध्नु पर्यो नि त।
ठुलो मान्छेलाई किन सोध्नु पर्यो? आज भोलिको बच्चा बच्चीहरूले आफै डिसिजन लिन्छन् नि।
होइन नि, अब जान्ने बुझ्ने एक्सपिरियन्स भएको मान्छेहरू।
ओहो, हाम्रो त बच्चा भइसकेको छ हजुर, एक्सपिरियन्स भएको भएछ।
त्यही भएर सोधिरहेको छु त, बच्चा भइरहेको छ र त म के गरौँ भनेर सोधिरहेको छु। कति सेयरको मात्र कुरा सोध्नु त होइन।
हो ल ठिक छ,
त्यो मोड हेरेर एकचोटि हटाउनु पर्यो कि गाली खाएर बस्नु पर्यो?
केही छैन, गाली दिइहाल्छन् नि, के फरक पर्छ?
गाली खाने बानी भइसकेको हो कि हो भने त जे गर्दा नि भइहाल्यो, नत्र मोड हेर्नु पर्यो।
अच्छा,
हतार बुझ्यो नि, साह्रै हतार भयो नि।
एकचोटि मोडहरू चाहिँ पनि फिल्टर गर्नु पर्ला, मोडहरू पनि धेरै भयो जस्तो छ, त्यही पनि त्यही भएर पनि होला। अब नचलाउने चलाउन आउँदैन, यसो प्रोफाइल पनि नहेरिकन तानिदिनुहुन्छ क्या। त्यो अहिले अघि दुईजना तान्नु भएको थियो उहाँहरूको
होइन किसन भाइ, मोडै कसकोलाई दिएको छ उहाँलाई थाहा नै छैन नि त मोड कसलाई दिनुपर्छ भनेर, अनि त्यही भएर हो क्या, छोडिदिउँ न। गाली नै खानु मन लाग्छ क्या सरलाई कहिले।
जससँग जे छ त्यही दिन्छ नि, जससँग प्रेम छ त्यसले प्रेम दिन्छ, जससँग गाली छ त्यसले गाली दिन्छ, जससँग
गाली पनि कस्तो खालको दिन्छ नि त।
ठिक छ यार, जे सिकेको छ त्यही भन्छ नि यार।
अँ हो, त्यसै भनेर बसिराख्नु
जे मान्छेले सिक्यो
रमाइलो लाग्छ नि त हजुर, होइन? त्यस्तै कुरा हजुरलाई रमाइलो लाग्छ?
हामीलाई रमाइलो लाग्छ कि लाग्दैन, तर मान्छेको संस्कृति झल्काउँछ कि यस्ता कुराहरूले, के गरायो हो के गरे होइन,
हामीलाई नराम्रो लाग्छ नि त, होइन किसन भाइ? हामी यहाँ बसिरहेको छौँ, हामीलाई नराम्रो लाग्छ नि त।
नराम्रो नभन्नुहोस्, केही छैन।
मोडरेसनको पनि एक्सेस दिन मिल्दैन दाइ, त्यो कसलाई मोडरेटर राख्ने नराख्ने त्यो दिन मिल्दैन होला। त्यो मैले एकचोटि हेरेर अनि त्यो सर्टलिस्ट गरिदिन्थेँ, फिल्टर गरिदिन्थेँ।
मिल्दैन, त्यो सबै दिएको छ
त्यहाँ ब्लकको चाहिँ देखाइरहेछ, मोडरेसनको चाहिँ त्यो कसलाई त्यो मिलिरहेको छैन। मैले मोडरेटरहरूलाई चाहिँ के गर्न मिल्दैन।
अहिले मार्केट पछि हेर्नु।
हस्।
हेलो हेलो सर, नमस्कार।
हजुर नमस्कार,
सर सन्चै हुनुहुन्छ?
त्यसो चलिरहेको छ यार,
अनि सर आज लो क्यापमा कतिको ताण्डव देख्न पाइएला?
पाउनु पर्ने हो।
सप्तकोशी अलि माथि किनिएछ, तलै झऱ्यो, यसो रोक्नु पर्यो सर।
आज त हरियो छ, सर्किट लाग्ला कि लास्टमा
हो र सर? सर्किट त अरू चाहिएन, यसो 10-20 रुपियाँ भयो भने बढे एकदम खुसी हुन्थ्यो सर।
हुन्छ। 10 रुपियाँ
त्यो तल झर्न दिन दिन अलि रोक्नु पऱ्यो कि सर, नबढे पनि त्यो होपलेस भइयो क्या।
सुन्नुपर्ने कारणै छैन यार साथी।
हस् सर, हरियो चाहिँ हरियो देख्न पाए अलि त्यो नाफा नभए पनि हरियो देख्न पाए पनि अलि मन खुसी हुन्छ कि। अलि त्यसलाई सप्तकोशीलाई यसो राहत दिनु है सर। हस् सर, धन्यवाद।
फर्क्यो है। सप्तकोशी पनि 5 रुपियाँले बढाएको छ।
हेलो दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम। हजुर
सन्चै हुनुहुन्छ?
हजुर।
सरलाई मैले धेरै दिनदेखि, धेरै महिना अगाडिदेखि टिकटकमा हेरिरहेको थिएँ कि होइन,
हजुर।
अनि आज चाहिँ ट्याप ट्याप गरिरहेको थिएँ, यतिकै गेस्ट रिक्वेस्ट सेन्ड भएछ, माथि आउन पाएछु अनि के के छ खबर भनेर बोलौँ भनेर।
ए धन्यवाद हजुर, राम्रो छ मेरो खबर त।
सरलाई ब्लू कलरको सर्ट त लास्टै ह्यान्डसम देखिँदो रहेछ नि।
थुप्रैले भन्छन् त्यस्तो, मजाक गरे।
मार्केट त रेडै छ सर है, अझ कति दिन रेड हुने होला?
किसन भाइ, यो भट्टराईवाला आइडीलाई ब्लक हान त, मलाई ब्लक यसरी दिएको छैन। को हो यो?
हजुर, यो के अरे सुभाष चन्द्र भट्टराई भनेर फेक आइडी छ कि, मैले ब्लक गर्न खोज्दै थिएँ, यसलाई भेट्यो अहिले, म ब्लक गरेँ।
यसलाई भैँसा डुवर बाहिर आइज लेखिरह, ढोका किन्नु आए जस्तो छ, त्यसलाई ढोका दिएर पठाउँछु त।
यो अघि स्मार्ट डोर्सको बाहिर थियो भनेर आइज आउँदै थियो,
स्मार्ट डुवर बाहिर आइज भनेर लेख्दैछ, ढोका किन्न आए जस्तो छ। ढोका दिएर पठाऊ दुई चारवटा।
गरिसकेँ, ब्लक गरिसकेँ मैले।
दाइ जय सियाराम। दाइ यो जिएमएलआई हाम्रो सिआरबिएल भन्दा पनि बढी किता भएको कम्पनी आज 2500मा देखिरहेछौँ। हाम्रो सिआरबिएललाई 2500 भन्दा माथि हुनुपर्ने हो, के छ दाइ यसको बारेमा भनिदिनु न।
सबै हुन्छ नि, बिस्तारै हुन्छ, सबै कुरा हुन्छ यार, हतार किन के को लागि?
ताण्डव हेर्न पाएको भए दाइ राम्रो हुन्थ्यो।
अब तपाईँले चाहेको बेला ताण्डव त हुन सक्दैन, कि त पैसा ट्रान्सफर गरिदिनु पर्यो हजुरले, म ताण्डव देखाइहाल्छु। आज दुई तिनवटा स्क्रिप्ट छन्, तिनीहरूमा
दाइ बेला भइसकेको छ होइन, अब यही बेला हो।
हजुर सर नमस्कार।
दुई तिनवटा स्क्रिप्ट कस्तो छ तपाईँले त्यसमा हेर्नु नि।
दिपेन सर नमस्कार।
हजुर
हजुर,
नमस्कार।
हाम्रो लाइभ सधैँ एउटै टाइम हो कि अगाडि पछाडि के हुन्छ सर?
हामीभन्दा यहाँ जब फुर्सद हुन्छ आइहाल्छ, फिक्र गर्नु।
कति बजेदेखि लाइभ बस्नुहुन्छ सर?
जब मुड हुन्छ यार बसिहाल्छु।
ए हजुर सर।
हेलो हेलो, हजुर नमस्कार।
नमस्कार।
हेलो।
नमस्कार हजुर नमस्कार।
अनि यो हिमालयन ऊर्जाको चाहिँ के गर्न आँट्नु हो सर?
के भन्छ के भन्छ यार साथीहरू, म त एक रुपियाँ बढेछ घटेकै छ, तपाईँले के गर् एड त्यसै गर्दा भइहाल्छ नि यार, किन यस्तो।
प्रत्यक्ष निर्वाचित
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
के छ दिपेन्द्र सर, हालखबर के छ?
मेरो राम्रो छ हजुर।
के छ मार्केट त ओह्रालो जाने हो कि माथि जाने हो? अन्धधुन्द भयो त।
माथि नै जाने हो नि।
यो के यो चैत मसान्त लागेको छ?
हो
चैत मसान्तको प्रेसर पऱ्यो हो।
हो हजुर हजुर
यो एउटा स्क्रिप्टको बारेमा के भनिदिनु मिल्छ? मैले सोध्न खोजेको
भन्नुहोस् न हजुर।
यो एकेजेसिएल भन्ने छ नि, यो कस्तो low cap, high cap, mid cap कस्तोमा पर्छ यो?
हाई क्याप हो,
हजुर,
हाई क्याप।
हाई क्याप पुग्यो यो अहिलेको यो राइटले गर्दा पुग्यो होला त्यो।
हजुर सर।
अच्छा, यसले अड्काइराखेको छ कि त्यो भएर।
दिपेन दाई नमस्कार। नमस्कार दाई।
यिनीहरू जाला अलिअलि माथि जाला के छ सर यसको अवस्था? केही जानकारी दिन सकिन्छ?
मार्केट माथि हुँदा सबै माथि जान्छ, किन टेन्सन।
दिपेन दाई नमस्ते।
नमस्ते,
त्यसो दाजु आराम हुनुहुन्छ?
म आरामै छु हजुर।
अनि अब हामी क्लब हाउसतिर कहिले नआउने नै कसम खाइएको हो र दाइ, यसो आउनु पर्यो दाजु यार, भएन दिपेन दाइ।
होइन, आउनु त आइहाल्छ नि त, कन्स्ट्रक्टिभ कुरा हुन्न जा अलिकति सबै साथीहरू आउन पनि सक्नुहुन्न, किनभने त्यहाँ त्यो ब्यान्ड छ होइन, सो त्यसैले गर्दा नत्र आउँछु म, नआउने कुरै छैन।
हुन्छ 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 दिपेन दाइ, ल।
ल
अब ह्याप्पी ट्रेडिङ दाइ, यसो माहौल बनाउनु पर्यो, अब बढाउनु पर्यो बजार। अब दाइ जतिको अलिकति बिग ट्रेडरहरू चाहिँ बजारबाट चाहिँ हराए जस्तो पाइयो दाइ, तपाईँको चाहिँ स्टक्सहरू नचल्दा होइन। त्यो भएर चाहिँ अब दिपेन्द्र अग्रवाल चाहिँ छ भन्ने माहौल चाहिँ बनाउनु पर्यो है दिपेन दाइ।
त्यस्तो केही जरुरी छैन, हामी चाहिँ आफ्नो प्लान अनुसार चल्छौँ हजुर। मार्केटले के भन्छ त्यो अनुसार होइन, हामीलाई राइट खानु छ, राइट खाने गरी हामीले आफ्नो काम गरिरहेछौँ। त्यसपछि के गर्नु छ के गर्नु छैन हामीले पुरै प्लान बनाएकै।
अघि 30 गते हो कि 28 गते के भन्दै हुनुहुन्थ्यो, त्यो के भन्नुभएको थियो?
के भनेको छु नि त मैले, के भनेको छु र?
सर, त्यो एनएफएस दिनको दिनहरू जस्तो यो सिन्धुमा सर्किट त कहिलेदेखि आउने हो? त्यो एनएफएसमा थियो नि, दिनदिनै सर्किटका सर्किट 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 थियो नि, त्यस्तो दिनहरू चाहिँ कहिले आउँछ सर?
आउँछ भनेर कहाँ आउँछ र?
ए यो सिआरबिएल यो मिलाएर सर्किटमै गइरहेको हुन्थ्यो, अहिले चाहिँ किन त्यस्तो रोकिएको हो?
सर, आज सिन्धु।
सधैँ सर्किट त चाहिएको होइन कि जे होस् चाहिँ पहिला जस्तो चाहिँ राम्ररी बढिरहेको छैन क्या।
भयो भनेपछि अहिले
बढ्छ बढ्छ।
हेलो दाइ नमस्कार।
नमस्कार।
सिन्धु यहाँभन्दा तल त किन्न पाइँदैन होला है?
पाइँदैन, आज अन्तिमै हो।
ए हस्, thank you दाइ त्यति सोध्नलाई।
Thank you.
जय सियाराम दाइ, जय सियाराम। दाइ हजुर के खानुहुन्छ दाइ?
म भेजिटेरियन हो हजुर, के खान्छु र?
ओ हजुरलाई हिजो बिरामी देखाएको थिएँ दाइ, आज हजुर यति एक्टिभ भइसक्नुभयो। म 4 दिनदेखि सुतेको सुतेको छु दाइ। म त आज दाइ लाइभ पनि आउन सक्नुहुन्न होला, च्यापेछ दाइलाई भनेर सोचिरहेको दाइ आज त्यसमा गफ हान्दै होइसिँदो रहेछ सुतेर उठ्दाखेरि त।
अलिअलि गाह्रो भइहाल्छ तर काम त गर्नु पर्यो नि।
पर्यो दाइ, पर्यो पर्यो। हिजो त दाइ ताण्डव भएछ दाइ है हाम्रो त सिन्धुमा।
आज पनि हुन्छ होला।
नमस्कार सर, नमस्कार।
होइन गर्नु पर्यो दाइ, दुई चारजनाको बोल्ती बन्द गर्नै पर्ने भएको छ दाइ।
फेरि फर्केछ त बजार।
हिजो लगभग लगभग दुई चारजना राम्रै मान्छेले छोडेर गयो नि त हिजो, 1100मै फालेर गए। मलाई चाहिँ खुसी खुसी लागिरहेको दाइ, 20-25 दिनदेखि होल्ड गरेर राखिरहेको थिएँ। म बिस्तारै कुरा बुझ्दैछु दाइ। हस् दाइ, जय सियाराम दाइ। मेरो त घाँटी दुखेर बोल्नै भएन दाइ।
ल ल ल, जय सियाराम।
भाइ जय श्रीराम।
जय सियाराम हजुर।
हजुर, यो हाम्रो सिन्धुको छ नि सर, यो इन्ट्राडेमा हिजो 1204 रुपियाँ पुगेको देखिएको थियो, फेरि आज पनि 1247 पुगेको देखियो। यो के भएको रहेछ मैले बुझिनँ सर यो।
इन्ट्राडेमा कति पुग्छ भन्दा पनि होइन, कति यसको ओभरअल प्राइस रहन्छ त्यसमा कन्सन्ट्रेट गर्नु पर्यो है।
हजुर हजुर, अनि जस्तो हिजो फेरि बजार बन्द भएको 1096मा थियो, अनि पछि फेरि 1176 देखायो, फेरि आज ओपनिङ हुँदाखेरि स्वाट्टै घटेर देखाएको थियो, के भएको त यो?
यो यस्तै हो मार्केट भनेको, यस्तै त हो, यस्तै हो नानी, कहिले घाम कहिले पानी भनिन्छ नि, त्यस्तै त हो
ए
है।
हुन्छ हुन्छ भाइ, अब हजुरलाई हामी फलो गरेर बसिरहेको छौँ, सिन्धुलाई होल्डमै राखिरहेको छौँ के अरे, अब हेर्छौँ बेच्ने बेचेर जाउन् भनेर हामी पनि पर्खिरहेको छौँ।
बेच्नेले बेचेर गएपछि पो आगो बल्ने हो।
अब यस्तो नि हजुर, अब बढाएर भत्तो भत्तो बढाएर मात्रै के गर्ने, अब मार्केटै डाउन भइरहेछ, मार्केटको पनि रेस्पेक्ट गर्नु पऱ्यो नि त,
हो पक्कै पक्कै।
त्यही भएर।
अब मार्केट भोलि बढेपछि त हजुरले त्यसलाई हेरिहाल्नुहुन्छ नि, त्यही भएर हामी हजुरको विश्वासमा बसिरहेको छौँ। हस्, राधे राधे।
राधे राधे। 10 भयो साथीहरू, के गर्ने अब जाने?
हेलो दाजु, जय सियाराम।
जय सियाराम।
त्यो दाजु अप्पर फेवा खोला के गर्ने?
फालिदिने
अप्पर फेवा खोला हाइड्रोमा।
हजुर, फालिदिने भयो त हजुर।
अनि एउटा त्यो बराहीवाला, बराही हाइड्रो पावरवाला।
सबै महँगो भइसक्यो हजुर, सबै फाल्दा हुन्छ है
हस्।
साथीहरू।
दाजु जय सियाराम।
जय सियाराम।
सन्चै हुनुहुन्छ दाजु?
सन्चै छु हजुर।
ए अनि दाजु के छ यो आज हाम्रो मार्केट त फर्किँदैछ त, के छ पोजिटिभमै क्लोज हुने हो कि के हो?
थाहा छैन।
अब गभर्नर पनि आइहाल्यो।
को आयो,
हजुर।
को आयो गभर्नर?
अहिले भर्खरै न्युज आएको थियो दाइ, त्यही भएर सायद फर्किँदैछ कि क्या हो।
हेर्नुहोस् त गभर्नर।
दाइ के छ हाम्रो अल्ट्रा लो क्याप हाईमै हो?
अल्ट्रा लो क्याप राम्रै देखिरहेछ साथीहरू। अब म जानुपर्छ है, मेरो यो कम्प्लिट पनि गर्नु छ, मलाई अलिकति सन्चो पनि छैन। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सिया राम है। तपाईँ टेक केयर। फलो नगरेका साथीहरूले फलो गर्नु होला। बाई।